तिमी कुन चाहिँ हो कोइराला?
होइन नि यार, सरकारी।
सरकारी। कमेडी च्याम्पियनको आज फाइनलको समयमा चाहिँ यहाँ केटाहरूको, हाम्रो साथीहरूको, मित्रहरूको चाहिँ मेकअप चलिरहेछ। यतापट्टि दले दाई हुनुहुन्छ।
हजुर दाइ, असली विनर तपाईँ हो।
यो यसो भन्नुपर्छ भनेर चाहिँ पहिले नै हामीले सिकाइसकेका थिएनौँ, तैपनि भन्दै हामी हर्षित छौँ। उतापट्टि हुनुहुन्छ मेक्सम गौडेल उर्फ मेलो बाबा। आज हामी पनि पर्फर्म गर्दैछौँ अनि त्यो भएकाले चाहिँ तयारी चलिरहेछ। सधैँ झैँ आज पनि राम्रो बनाउने काम गरिरहनु भएको छ दिवान युनिसेक्स एन्ड सलुनको हाम्रो मित्रहरूले। उतापट्टि पछाडिपट्टि साजन दादा हुनुहुन्छ गौडेलको दारी काट्दै। पार्टीको चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ सन्जु दिदी, होइन? र उहाँ पनि आज फाइनलमा चाहिँ जिटेनको सहयात्री। आज पनि के अरे पत्रकारै हो? ल, आज पनि पत्रकारको रूपमा फेरि आउँदै हुनुहुन्छ। धरानबाट सन्जु दिदी, इटहरीबाट सुमन कोइराला। सुमन कोइरालाको गीत गाउने पनि राम्रो खुबी छ है, सुन्नु।
तडपिएर एक पल पनि बाँच्न साह्रो हो, कहीँ कतै बैरी लाग्यो कि।
फाइनलको दावेदार हिमेश पन्तको आगमन भएको छ। हिमेशजी कोरोना भाइरसले चाहिँ आक्रमण गर्ला, फाइनलमा पर्फर्म गर्न पाइएला कि भनेर मास्क लगाएर आउनु भएको छ। मास्क खोलिदिनु न एकचोटि, मिल्दैन? र वाट्सएप गाई चाहिँ भन्नु पऱ्यो, भनिदिनु होला कृपया। ए उहाँ यति भनेपछि हिमेश पन्त हो भन्ने थाहा भइहाल्छ। क्यारेक्टरमा दले दाई।
यात्रामा विशेष गरी धेरै कुरा सिक्न पाइयो। पहिलो कुरा भनेको नेपालमा कमेडी च्याम्पियन पहिलो नेपाली कमेडी रियालिटी सो हो। त्यसमा के के हुनुपर्छ, कसरी हुनुपर्छ भन्ने कुराहरू सिक्न त बाँकी छ, अझै धेरै सिकिसकेका छैन, बाँकी नै सिक्ने क्रम जारी छ। तर धेरै कुरा सिक्न पाइयो, त्यसमा चाहिँ खुसी लागेको छ। र धेरै साथीहरूसँग घुलमिल हुन पाइयो, नयाँ परिवेशमा रमाउन पाइयो, खुसी लाग्यो। यो जर्नी चाहिँ एउटा सिक्ने खालको जर्नी छ र अझै पनि सिक्न बाँकी छ।
यो कमेडी च्याम्पियनमा हिमेशको सुरुवात चाहिँ कसरी भयो, अथवा भनौँ त्यो म यो घर जान्छु भन्ने चाहिँ दिमागमा कसरी आयो?
ए त्यही त मैले
हजुरको चाहिँ यो दिमागमा फर्स्ट टाइम चाहिँ कसरी आयो कमेडी च्याम्पियनमा जान्छु भन्ने? त्यो नाइट बसको पनि।
कमेडी च्याम्पियन आउने खबर आए पछाडि मैले पढेँ होइन, हेरेँ।
त्यही त, यो यात्रा चाहिँ सुरुवात कसरी भयो, तपाईँको सोच्नु कसरी भयो म चाहिँ कमेडी च्याम्पियनमा जान्छु भनेर? किनकि यहाँ आइसके पछाडि तपाईँले धेरै माया कमाउनु भएको छ, यो मायाको एउटा सुरुवात चाहिँ कसरी भयो?
कमेडी च्याम्पियन आउने खबर पाइसके पछाडि अब आफू पनि अब अलिअलि कमेडीमा भएको हुनाले धेरै कुरा सिक्न मन लागेको हुनाले म कमेडी च्याम्पियनमा एकपटक जान्छु चाहिँ भएको थियो। त्यसपछि हामीले सुरुमा अडिसन दियौँ, मैले पनि अडिसन दिएँ। बिस्तारै त्यो अडिसनबाट पार गरे पछाडि फिजिकल हुँदै 24-15 हुँदै आइयो। सुरुमा चाहिँ विचार के थियो भने केही हदसम्म रियालिटी सोमा गइसके पछाडि रियालिटी सोमा जाने चाहिँ एउटा भित्रैबाट रहर हो, त्यसमध्येमा पनि कमेडी च्याम्पियन अझ कमेडीकै, अनि एकपटक जान्छु सिक्ने मौका चाहिँ पाउँछु भन्ने मनमा लागेको थियो र सिक्दैछु अझै पनि। त्यो चाहिँ थियो सुरुमा मनमा चाहिँ।
खास गर्नु भने एउटा मन चाहिँ खुसी छ, किनभने हामीले चाहिँ यो एकदम असम्भव कार्यहरू पनि सफलतापूर्वक गऱ्यौँ। पब्लिकले धेरै मन पराइदिनु भयो, दर्शकहरूले धेरै मन पराउनु भयो र हाम्रा ती अमूल्य गहनाहरू जुन छिपिरहेको थिए, देशको धेरै कुना काप्चामा थिए, तिनलाई लिएर आएर जनता समक्ष प्रस्तुत गर्न पायौँ, त्यो एकदम धेरै खुसी लागेको छ। र अर्को कुरो चाहिँ आजदेखि चाहिँ यो अन्तिम भएर यो वर्ष छुट्टिनु परेको छ, धेरै दुःख लागेको छ।
अब उहाँलाई हेरेर के भन्नुहुन्छ आज?
होइन, बेस्ट अफ लक। अब आज आएपछि हामी चाहिँ यस्तो, अब त हाम्रो हातमा केही छैन।
छैन छैन,
अब हामी एउटा जजको कुर्सीमा बसेपछि यसले नै जितोस् भनेर भन्न पनि मिल्दैन, त्यो धर्मले दिँदैन हाम्रो, होइन?
पहिला एकचोटि आउट गराइसकेको मान्छेलाई फेरि तानेर ल्याएर
तर सबैमाथि हाम्रो सिम्प्याथी छ। त्यो बेला नै हामीले आउट गरे होइन, त्यो बेलामा त्यो भोटबाटै आउट भएको हो, हाम्रोबाट त्यो सिस्टमले हामीले गरेको होइन।
सिस्टमले होला।
उसले त माथिसम्म त जजको सेलेक्सनमा त माथि आएकै थियो, पछि उसको जोडी मिलाउने काम त्यस्तो विभिन्न थियो, त्यसमा चाहिँ ऊ भएको थियो।
तर अहिले एक्कासी फेरि भोट फेरि खबरको त खसराहरू धेरै देखिन्छ नि।
तपाईँलाई थाहा छ? आज थाहा भयो होइन
मैले सुनिसकेँ भगवान्लाई।
होला, थाहा छ। मैले पनि हेर्दा त मैले पनि अस्ति नेपालगञ्ज यताउति बुटवल नेपाल गएको, तिम्रो त ब्यानरै लिएर हिँडिरहेको थियो मान्छे, जुलुस निकालेर।
अनि त्यही त, अनि
म त के को जुलुस हो भन्दा त खगको जुलुस भन्नु। तर उसलाई सिम्प्याथी भोट चाहिँ धेरै छ। अब कस्तो हुन्छ भने त्यसमा अलि एउटा मलाई मजाको कुरा, अस्ति एउटा हाम्रो संस्था जस्तो छ जहाँ चाहिँ 16जना बच्चाहरू, अन्धा बच्चाहरू छ।
बाहिर हल्ला धेरै भएको छ, अब भित्र सर्लङ्ग
हामीले उनीहरूलाई यसो हेरविचार गर्ने गरेका छौँ। त्यहाँ उनीहरूका हेल्पिङ ह्यान्ड भन्ने एकजना दिदी हुनुहुन्छ, खानासाना बनाउने। उहाँ एकजना चाहिँ यी सेवामा गएर उहाँले चाहिँ उहाँको जम्मा तलब महिनाको त्यस्तो 8,000 जति होला, तर 600 रुपियाँको उसलाई भोट हालेर आउनुभयो क्या। अनि मैले त्यो तपाईँ त्यति मोट भएको मान्छे तपाईँ 600-600 रुपियाँ किन हाल्नु भएको त भोट भनेर सोधेँ क्या। अनि हाल्नु पर्दैन त, ऊ त मगर हो नि त, हामी पनि मगर, हामीले मगरले मगर नगरेर कसले गर्छ ल, हामीले मगरले गर्नु पर्दैन, कस्तो कुराहरू हाल्नु पर्यो, बाबुले जित्नु पर्दैन हाम्रो भाइलाई भन्ने थियो कि। सिम्प्याथी त्यस्तो छ, मैले देखेको कुरा चाहिँ।
बाट फेरि एकचोटि फर्केर अनिल राई आउँदै हुनुहुन्छ। गणेश राई हरिबहादुर हो उहाँ चाहिँ। ओ हाम्रो खबापु चञ्चल मगर धेरै लामो समय चाहिँ उहाँ चाहिँ प्रमोसनको लागि कुदेर फर्केर आउनु भएको छ।
नमस्ते।
फाइनलको लागि तयारी बवाल छ।